विषय छ र राम्रो परिणाम पनि साथीहरूले विगतमा राष्ट्रिय, देशभित्र र देश बाहिर भएका प्रतियोगिता पनि तपाईँहरूले देखाइराख्नु भएको छ र यस अर्थमा देखाइराख्नु भएको छ। र यसपटक पनि तपाईँहरूको दुबईको गेममा असाध्यै राम्रो खेल्नुहुनेछ उच्च मनोबलका साथ र हामीले जित्नुपर्छ भन्ने इच्छा शक्ति मूल रूपमा राख्नुपर्छ। त्यसको लागि तपाईँ सबै साथीहरूले, मैले प्राय साथीहरूलाई भन्ने पनि गरेको छु, हामी गोर्खा हो र हाम्रो साहस, हाम्रो मनोबल विश्वमा उच्च छ र यो मनोबललाई व्यवस्थापकीय ढङ्गले क्रिकेट सङ्घले, क्यानले राम्रो व्यवस्थापन गरेर तपाईँहरूलाई पठाउँदैछ र तपाईँहरूले यस अर्थमा केही कता व्यवस्थापनमा कमी भए पनि कहिलेकाहीँ कस्तो हुन्छ भने हरेक लडाइँ जित्नको लागि सबभन्दा ठुलो कुरा मनोबल नै हो। व्यवस्थापन पनि त्यो सँगसँगै जाने कुरा हो। मनोबल, उच्च मनोबल बनाएर तपाईँहरूले त्यहाँ खेल खेल्नुहुनेछ र हामी सबैको नजर दुबईतिर नै हुनेछ। तपाईँहरू त्यहाँ खेलिराख्ने, तपाईँहरू नेपालमा नफर्किने बेलासम्म म सबै साथीहरूलाई त्यहाँ राम्रोसँग तपाईँहरूले खेल्नुहोस् र विश्वमै आज क्रिकेट, फुटबल लगायतका गेमहरू आज सबैका आकर्षणका केन्द्र बनिरहेका छन् र हामी पनि पछिल्लो अवस्थामा नेपाल क्रिकेट मार्फत हामी दक्षिण एसियामा साफमा राम्रोसँग हामी देखिरहेका छौँ, एसियनमा देखिरहेका छौँ। अर्थात् हामी कतै कतै हाम्रो आइडेन्टिटी खेल क्षेत्रबाट हेर्दा क्रिकेट हुन पुगी पनि राख्दैछ, क्रमशः त्यो देखिराखेका, त्यो सिनारी देखिराखेका छ। यसपटक साथीहरूले राम्रो खेलमा सहभागिता हुनेछ तपाईँहरूको। म तपाईँहरू सबैलाई जितको अग्रिम शुभकामना दिन्छु र तपाईँहरूको यात्रा साथै सुखमय हुनेछ र नेपालीहरूको हर बखत तपाईँहरूले नेपाल, नेपाल, नेपाल सम्झेर तपाईँहरूले खेल्नुहुनेछ र तपाईँहरू सफल हुनुहुनेछ, यो कुरा म राख्न चाहन्छु। र म तपाईँहरूलाई, मैले तपाईँहरू सफल भएर आउनुहोस्, अर्को पटक तपाईँहरूसँग अलि राम्रोसँग बसेर छलफल गरौँला। Thank you so much.